खालि त्यो विरोधको लागि विरोध जस्तो मात्रै देखिएको छ। त्यस कारणले गर्दाखेरि यो अध्यादेश पारित हुन्छ।
बाहिर यो राजनीतिक वृत्तमा के हल्ला छ भन्दाखेरि अब चाहिँ यो अध्यादेश सरकारले पास हुन सकेन भने, गर्न सकेन भने यो सरकार ढल्छ। त्यस पछाडि प्रचण्डको जुन सहमतिमा, प्रचण्डको साथमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ,
विशेष गरी अपोजिसनहरूले अनावश्यक यसमा भ्रम सिर्जना गर्ने काम गर्यो। भूमिसँग सम्बन्धित अध्यादेश भनेको एउटा चाहिँ बस झन्डै 12 लाखभन्दा बढी अब अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई धनीपूर्जा वितरण गर्ने मनसायका साथ ल्याएको यो अध्यादेश थियो।
अव्यवस्थित बसोबासलाई व्यवस्थित पनि गरौँ, भूमिहीन सुकुम्बासीलाई पनि केही जग्गा दिउँ, तर त्यसको चाहिँ सङ्ख्या थोरै हुन्छ भन्ने हिसाबले यो अध्यादेश आएको हो।
संसदमा अध्यादेश निर्णयार्थ प्रश्न हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ
पास हुन्छ।
र पारित अध्यादेशका आधारबाट हामी प्रतिष्ठान विधेयक ल्याउँछौँ।
अब त्यो अव्यवस्थित ढङ्गले बसिरहेका बसोबासीहरूलाई न हामी हटाउन सक्छौँ, न तिनीहरूलाई लिगलाइज पनि नगर्ने भनेपछि यो दुइटै तदर्थवादमा बसिरहनु राम्रो कुरा होइन र त्यसलाई चाहिँ लिगलाइज गरौँ, सरकारलाई कर पनि आउँछ र चाहिँ के छ भनेदेखि उनीहरूले पनि एउटा राहत पाउँछन् भन्ने हिसाबले चाहिँ हामीले जान यो अध्यादेश ल्याएको हो।
दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने, त्यस हिसाबले पनि छलफल गर्न बसेका थियौँ।
हामीले यो सरकार बन्दा 7 बुँदे सहमति जुन गरेका थियौँ त्यो प्रति काङ्ग्रेस दृढ छ। काङ्ग्रेस यहाँबाट पछि हट्दैन।
आज हामी सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठक बस्यौँ। विशेष गरी संसदमा कतिपय विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय पनि हाम्रो भयो। अर्को कुरा संसदमा टेबल भएका अध्यादेशका सन्दर्भमा पनि अब केही छलफलहरू भइरहेका छन्। अब आगामी कुन बैठकमा यसलाई कार्यसूचीमा समावेश गरेर जान सकिन्छ त्यो विषयमा पनि छलफल गऱ्यौँ। र अर्को भनेको हामी नियमित एउटा बसाइ हो। सारमा आजको बैठकबाट हामीले गरेका निष्कर्ष भनेको यो हाउसमा विचाराधीन भएका कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्। बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक, सङ्घीय निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका लोअर हाउसको मात्रै होइन, अप्पर हाउस लोअर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचेतकहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने, त्यस हिसाबले पनि छलफल गर्न बसेका थियौँ। त्यसैले आज हामी पहिलो निष्कर्ष हाम्रो के रह्यो भने यी महत्त्वपूर्ण विधेयकहरूलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउनका लागि काम गर्ने, त्यस हिसाबले संयोजन गर्ने भन्ने कुरा भयो। दोस्रो कुरा, जस्तो अध्यादेश टेबल भएको छ संसदमा, त्यो अध्यादेशहरूलाई शीर्ष नेताहरूको तहमा सत्तापक्षी दलहरूको हिजो बैठक भयो, त्यहाँ पनि केही छलफलहरू भएको छ। अब हामीले कहिले चाहिँ कार्यसूचीमा राख्दा उपयुक्त हुन्छ भन्ने गरेको पनि छलफल चलेको छ। तर केही छलफल अझ पनि यसमा बाँकी छ। हामी छलफल अध्यादेशहरूलाई मै पनि केही छलफलहरू पनि बाँकी भएका कारणले गर्दा अब आज भोलि पर्सि राष्ट्रिय सभाको 6 गते बैठक बोलाइएको छ। यो 3 दिनको बैठकमा यी कार्यसूचीमा राख्न सकिने स्थिति छैन। त्यसभन्दा पछाडि बस्ने बैठकमा यी अध्यादेशहरूलाई पनि कार्यसूचीमा समावेश गरेर लैजान सकिने बारेमा पनि हामी छलफल गऱ्यौँ। किनभने सांसदहरूको उपस्थिति हुने कुरा पनि छन्। छलफल भएर आज हामी निस्क्यौँ। आधारभूत रूपमा संसदको प्रभावकारिता, विधेयकमा बढीभन्दा बढी हामीले काम गर्ने र बढीभन्दा बढी कानुन निर्माण गर्ने कुरालाई यो हाउसमा लैजाने, हाउसमा हामीले काम गर्ने र अध्यादेशका विषयमा पनि आगामी बैठकमा यो 3 दिनमा त हामी सम्भव छैन, अहिले विभिन्न कार्यसूचीहरू आइसकेका छन्, त्योभन्दा पछाडिका बैठकमा समावेश गर्ने भन्ने कुराकानीमा हामी केन्द्रित रह्यौँ। यसरी आजको बैठकलाई हामीले सम्पन्न गऱ्यौँ।
मानिज्यू, तपाईँले केही समय अगाडि कार्यसूचीमा यो अध्यादेश पास हुने भन्ने विषय सरकारले राखेको थियो, तर केही समय त्यही दिनमा चाहिँ पछि कार्यसूचीबाट हटाएको अवस्था थियो, जसपा नेपालले साथ नदिँदै गर्दा।
हजुर,
फेरि अन्तिम समयमा त्यो अवस्था त आउँदैन अब।
होइन, यस्तो छ, हामीले के छ भने सरकारले टेबल गरिसक्यो। सरकारले टेबल गरेको अध्यादेश अब संसदले, अब सामान्यतया यो सरकारी बिजनेस भएको कारणले गर्दा सरकारले कहिले प्रस्तुत गर्ने भन्ने कुरा उसले निर्णयार्थ प्रस्तुत गर्ने बेला उसको अनुमति चाहिन्छ। किनभने सरकारका मन्त्रीहरू स्वयं अध्यादेशमा तयारी भएर जवाफ दिनुपर्ने हुन्छ। 51वटा अस्वीकारका प्रस्तावहरू पनि दर्ता भएका छन्। यी सबैको चाहिँ छिनोफानो पनि गर्नुपर्ने भएको कारणले गर्दा आगामी बैठक, जस्तो अहिलेको 3 दिनको बैठक हामी सम्भावना छैन, त्योभन्दा पछाडिको बैठकमा हामीले चाहिँ कहिले गर्दा उपयुक्त हुन्छ हामी छलफल गऱ्यौँ। अब सरकारसँग पनि परामर्श गर्छौँ, अब सामान्य सभामुखसँग पनि परामर्श गरेर अगाडि बढाउँछौँ यो विषय हो। र आज हामी मुख्यतया चाहिँ के छ भने संसदप्रति मान्छेको भरोसा केबाट जागृत हुन्छ भने संसदले गर्ने मुख्य काम सम्पादन गर्यो गरेन भन्नेबाट हुन्छ। मुख्य काम भनेको विधेयक हो। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने 4वटा अधिवेशन पहिला सम्पन्न गऱ्यौँ, 4वटा अधिवेशनमा जम्मा 11वटा मात्रै विधेयक पारित भयो। यो अधिवेशनबाट हामीले हिजो 4वटा अधिवेशनमा पारित गरेको विधेयकको सङ्ख्याभन्दा बढी सङ्ख्यामा विधेयक पारित गर्ने गरी काम गर्नुपर्छ भन्ने हाम्रो आजको बैठकको निष्कर्ष हो। त्यसकारण आज हामी दुवै सदनको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको प्रमुख सचिवहरूको उपस्थित हुनुको मुख्य कारण भनेकै के हो, जोइन्ट बैठक बस्नुको मुख्य कारण भनेकै के हो भने दुवै सदनले विचाराधीन भएका विधेयकलाई छिटोभन्दा छिटो आफ्नो ठाउँबाट चाहिँ राफसाफ गरेर अर्को हाउसमा पठाउने भन्ने हो। यसो भयो भने के हुन्छ भने यो अधिवेशनबाट हामीले शिक्षा र सङ्घीय निजामती विधेयकलाई पहिलो प्रायोरिटीमा राखेका छौँ, अरूलाई पनि राखेका छौँ, नराखेका होइनौँ। त्यस कारणले गर्दा यो लगायत अरू महत्त्वपूर्ण विधेयकहरू टुङ्ग्याउन खोज्दाखेरि चाहिँ यसले राम्रो चाहिँ एउटा चाहिँ म्यासेज पनि जान्छ भन्ने अर्थबाट हामीले यसलाई चाहिँ प्रायोरिटी राखेर काम गर्न खोजेका छौँ। र अध्यादेशको सन्दर्भमा मैले फेरि पनि भने हामी अब बस्ने आगामी बैठकमा केही छलफलहरू चलिरहेको छ, किनभने निष्कर्षमा पुर्याउनु पर्ने छ। यसमा केही प्रश्नहरू विशेष गरी अपोजिसनहरूले अनावश्यक यसमा भ्रम सिर्जना गर्ने काम गर्यो। भूमिसँग सम्बन्धित अध्यादेश भनेको एउटा चाहिँ बस झन्डै 12 लाखभन्दा बढी अब अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई धनी पूर्जा वितरण गर्ने मनसायका साथ ल्याएको यो अध्यादेश थियो। यसका बारेमा जसरी उहाँले अनर्गल प्रचार गर्ने काम भयो, यी सबैका कारणले गर्दाखेरि अब केही छलफल हामीबिचमा पनि गर्नुपर्ने अवस्था निर्माण भएर केही समय लागेको हो। तर अब आउँदो यो 3 दिन पछिको बैठकमा यसलाई हामी समावेश गरेर जान्छौँ र जुन दिन अध्यादेश संसदमा प्रस्तुत हुन्छ, संसदले सहज ढङ्गबाट स्वीकृत गर्छ दुवै हाउसबाट, त्यो स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक आएर त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने, त्यसलाई पारित गरेर अगाडि बढ्ने काम हुन्छ।
माने चाहिँ यो जसपा नेपालसम्म चाहिँ कसरी भागबन्डा मिल्यो?
होइन, यसो छ, त्यसमा हामी कुनै भागभन्डाको विषय त्यस हिसाबले छलफल पनि भएको होइन, छैन। यसमा उहाँहरूका सम्बन्धित राजनीतिक पार्टीहरूले कुनै अध्यादेशका बारेमा, कानुनको बारेमा आफ्ना मत यो छ भनेर भन्न पाउने कुरा स्वाभाविक हो, यसलाई अन्यथा लिन भएन। अब उहाँहरूको बिचमा पनि छलफल भएको छ, उहाँहरूसँग पनि छलफल भएको छ, हिजो पनि छलफल भएको छ। उहाँहरू आज बाहिर भएको कारणले आउन सक्नु भएन, तर हाम्रो टेलिफोनमा संवाद सम्पर्क भएको छ। उहाँहरूकोसँग पनि कुनै समस्या हुँदैन। अध्यादेशलाई स्वीकृत गरेर अगाडि बढ्ने विषयमा 5वटामा उहाँहरूको प्रब्लम छैन भन्नु नै भएको छ। भूमिसँग सम्बन्धित अध्यादेशमा उहाँहरूका केही रिजर्भेसनको कुरा गर्नुभएको छ, के हो त्यो कन्टेन्टमा आएपछि छलफल गरेर त्यसलाई समाधान गरेर जान सक्छ।
भूमि सम्बन्धी अध्यादेश तत्काललाई चाहिँ सदनमा पेस हुँदैन,
होइन, अहिले हामीले अहिले त्यो भन्दा नि कुनै पनि 6वटै अध्यादेशहरू सकेसम्म हामी एकैपल्ट प्रस्तुत गर्ने पक्षमा छौँ। भएन भने पनि सरकारको आवश्यकता अनुसार, सरकारको निर्णय अनुसार हामी अगाडि बढाउँछौँ। र यति कुरा के हो भने संसदमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ र पारित अध्यादेशका आधारबाट हामी प्रतिस्थापन विधेयक ल्याउँछौँ।
पास हुन्छ।
कतिपय कुरा मिलेका छैनन् भने अध्यादेशमा केही कुरा बढी छ वा केही कुरा कम छ भने अध्यादेश प्रतिस्थापन विधेयक मार्फत बढीलाई मिलाउँछौँ, कम छ भने थप्छौँ, यसरी मिलाएर जान्छौँ।
हस्, धन्यवाद।
हस्, thank you हजुर।
के के भयो बैठकमा, के विषयमा बैठक भएको?
होइन, अब बैठक चाहिँ विशेष गरी अहिले विधेयकहरूकै विषयमा हामीले छलफल गऱ्यौँ। अब हाम्रो विधेयक पारित गर्ने सिलसिला चाहिँ अलिकता सुस्त जस्तो देखियो र त्यो अलिकता हामी पनि चिन्तित छौँ यो विषयमा र यसलाई कसरी चाहिँ के छ भनेदेखि तीव्र गति दिने, गतिमा तीव्रता दिने भन्ने कुरा चाहिँ असाध्यै हाम्रो लागि अहिले संवेदनशील विषय बनेको छ र यही विषयमै हामी केन्द्रित भएर आज छलफल गरेका छौँ। खास गरी हामीले अहिले सबभन्दा महत्त्व दिएको भनेको यो विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चाहिँ हामीले यो सदनबाट कुनै पनि हालतमा पास गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। त्यो लगायत अहिले संसदमा विचाराधीन रहेका विधेयकहरू र आउँदै गरेका विधेयकहरूलाई पनि कसरी चाहिँ चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सक्छौँ र त्यसलाई ऐनको रूप दिन सक्छौँ भन्ने कुरामै हाम्रो आजको बैठक केन्द्रित रहेको।
अध्यादेश 6 गते पेस गर्ने भन्ने कुरा थियो संसदमा चाहिँ, त्यो अलिक के भयो यो विषयमा चाहिँ?
होइन, अध्यादेश 6 गते पेश गर्ने भन्ने कुरा सरकारको तर्फबाट आएको हो। तर कुरा चाहिँ के भयो भने हामीले नै के भन्यौँ भने सांसदहरू बाहिर बाहिर जानुभएको छ, यति छोटो समयमा चाहिँ हामीले यो अध्यादेशलाई चाहिँ अहिले लैजान गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही समय हामीलाई कम्तीमा पनि एक हप्ता 10 दिनको समय हामीलाई चाहिन्छ। सांसदहरूलाई जम्मा गर्नु पर्यो। अहिले कुम्भ मेला चलेको छ, कुम्भ मेलामा धेरै सांसदहरू कुम्भ मेलातिर लाग्नु भएको छ, धेरै सांसद, कतिपय सांसदहरू जिल्लातिर जानुभएको छ। अब तिनीहरूलाई जम्मा गर्नको लागि पनि केही समय पूर्व सूचना चाहिँ चाहिन्छ भन्ने कुराले यो 6 गतेको सम्मको अहिले 4, 5, 6 को सेड्युल जुन बनेको छ त्यसमा यो आउँदैन, त्योभन्दा पछिको सेड्युलमा यसलाई हामी ल्याउँछौँ।
केही समय अगाडि जुन यो अध्यादेश चाहिँ सदनमा पेश भएको थियो, पछि चाहिँ कार्यसूचीबाट हटाइएको थियो। त्यो बेला जसपा नेपालले साथ नदिँदै गर्दा अहिले जसपा नेपालसँग चाहिँ के कुरामा सहमति भएको हो?
होइन, कुरा भइरहेको छ। कुरा चाहिँ के छ भनेदेखि एक प्रकारको सहज वातावरणमा कुरा भएको छ र एक प्रकारको सहमतिको वातावरण पनि बन्ने अवस्था सिर्जना भएको छ। तर सबै कुराहरू टुङ्गो लागि नसकेको हुँदा चाहिँ केही समय अझै लाग्न सक्छ र त्यो क्रममा सरकारमा र संयन्त्रमा बस्ने साथीहरू लागिरहनु भएको छ।
जसपा नेपालले मुख्यमन्त्री, मध्य प्रदेशको मुख्यमन्त्री र यहाँको अलिकति जिम्मेवार मन्त्रालय मागेको भन्ने पनि कुरा आइरहेको थियो, यो विषयमा चाहिँ के हो खास
अब त्यो विषयमा मलाई थाहा छैन, तर उहाँहरू चाहिँ सरकारमा को सत्तापक्षको बेन्चमा हुनुहुन्छ, प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिनुभएको हो। उहाँहरूले अहिलेसम्म सरकारमा सामेल प्रदेशमा पनि हुनुहुन्न, सङ्घमा पनि हुनुहुन्न। त्यसैले उहाँहरूले केही डिमान्ड गर्नुभयो, उहाँहरूको हैसियत अनुसारको डिमान्ड गर्नुभयो भने त्यसलाई म नाजायज मान्दिनँ।
मान्नुहुन्छ? सत्तापक्षकै लोसपाले र जसपा नेपालले पनि यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ हामीले साथ दिन सक्दैनौँ भनेर छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो भने पनि त्यो विषयमा केही परिमार्जनहरू हुन्छन्। जस्तो प्रतिस्थापन विधेयक आउँछ, प्रतिस्थापन विधेयकमा तपाईँलाई चाहिँ के छ भने संशोधन गर्ने गुन्जाइसहरू रहि नै हाल्छ र त्यो विषयमा पनि सहमति गरेर अगाडि जान सकिन्छ। यो असहमतिका कुराहरू भनेको पार्टीभित्र, एउटै पार्टीभित्र त असहमतिका कुराहरू हुन्छन् भने अर्को पार्टीको धारणाहरू फरक हुनुलाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन। तर असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
मानिलियो यो भूमि सम्बन्धी अध्यादेश ल्याउँदै गर्दा सरकारले चाहिँ एमाले एकलौटी ल्यायो, काङ्ग्रेससँग सल्लाह नगरेर भन्ने कुरा छ नि, यो खास तपाईँहरूसँग सल्लाह भएको होइन
त्यो गलत कुरा हो। हामीसँग सल्लाह गरेर आएको हो, हामीले बसेर सल्लाह गरेर बनाएको हो। र भूमि सम्बन्धी अध्यादेशमा जुन ढङ्गको अहिले बाहिर प्रचारबाजी भएको छ त्यस्तो खालको कुनै पनि कुरा छैन। मात्रै कुरा के हो भनेदेखि नेपालमा रहेका जमिनहरूमध्ये, आबादी जमिनहरूमध्ये लगभग 25% जमिनहरू अव्यवस्थित बसोबास छन् र यो अव्यवस्थित बसोबासलाई व्यवस्थित पनि गरौँ, भूमिहीन सुकुम्बासीलाई पनि केही जग्गा दिउँ, तर त्यसको चाहिँ सङ्ख्या थोरै हुन्छ भन्ने हिसाबले यो अध्यादेश आएको हो। अब त्यो अव्यवस्थित ढङ्गले बसिरहेका बसोबासीहरूलाई न हामी हटाउन सक्छौँ, न तिनीहरूलाई लिगलाइज पनि नगर्ने भनेपछि यो दुइटै तदर्थवादमा बसिरहनु राम्रो कुरा होइन र त्यसलाई चाहिँ लिगलाइज गरौँ, सरकारलाई कर पनि आउँछ र चाहिँ के छ भनेदेखि उनीहरूले पनि एउटा राहत पाउँछन् भन्ने हिसाबले चाहिँ हामीले जान यो अध्यादेश ल्याएको हो। यो अध्यादेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समान भूमिका छ।
कतिको विश्वस्त हुनुहुन्छ यो अध्यादेश पास हुने विषयमा?
अध्यादेश पारित हुन्छ, सरकारले ल्याएको अध्यादेश हो।
ढुक्क हुन्छ।
यो सरकार बलियो सरकार हो, यो सरकार कमजोर छैन। यो सरकारले जुनसुकै कुरा अब हुनसक्छ एउटा पार्टीले गरेन भने अरू पार्टीहरू छ भने कुरा होलान्, विपक्षीले पनि विरोध गर्नुपर्ने यसमा कुनै तर्क छैन। यो खालि त्यो विरोधको लागि विरोध जस्तो मात्रै देखिएको छ। त्यस कारणले गर्दाखेरि यो अध्यादेश पारित हुन्छ।
बाहिर यो राजनीतिक वृत्तमा के हल्ला छ भन्दाखेरि अब चाहिँ यो अध्यादेश सरकारले पास हुन सकेन भने, गर्न सकेन भने यो सरकार ढल्छ। त्यस पछाडि प्रचण्डको जुन सहमतिमा, प्रचण्डको साथमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि एउटा यो राजनीतिक वृत्तमा चल्छ।
त्यो बिल्कुल गलत कुरा हो। हामीले यो सरकार बन्दा 7 बुँदे सहमति जुन गरेका थियौँ त्यो प्रति काङ्ग्रेस दृढ छ। काङ्ग्रेस यहाँबाट पछि हट्दैन। यो बाँकी अवधि हामीलाई अब धेरै अस्थिरता, राजनीतिक अस्थिरता निम्त्याइराख्ने छुट पनि छैन। हामीले यो बाँकी संसदको अवधिभर यो सरकार जे सम्झौता 2000 हामीले चाहिँ उसमा गरेका थियौँ, यो सरकार निर्माण हुँदाखेरि गरेका थियौँ, त्यही सम्झौता अनुसार नै यो सरकारले बाँकी अवधि बिताउँछ।
तपाईँहरूको सरकार निर्माण गर्दा संविधान संशोधनको विषय उठेको थियो, त्यही विषयलाई उठाएर तपाईँहरूले सत्ता गठबन्धन गर्नुभएको थियो, त्यो विषय कहाँ हरायो मान्यजी? मैले
अहिले त्यो विषय छलफलकै क्रममा छ। यो सरकार बनाएको जस्तो सजिलो विषय होइन संविधान संशोधन भनेको। त्यसका लागि चाहिँ अरू धेरै होमवर्कहरू गर्नुपर्छ, धेरै सहमतिहरू जुटाउनुपर्छ। त्यो जुटाउने अभ्यासमा आन्तरिक अभ्यासहरू भइरहेका छन् र त्यो दिन त्यो जुन बेला त्यसले मूर्त रूप लिन्छ त्यो बेला तपाईँहरूले थाहा पाउनुहुन्छ।
हस्।